Happy Dashain.
Happy Dashain.
Hi guys, welcome back to another video. हामी चाहिँ आज दसैँको टिकाको दिनमा मुक्तिनाथ जान लागेको बत्तीसहरू बाल्न। वेदर चाहिँ राम्रो छैन आज, पानी पर्ला जस्तो छ,
पऱ्यो पनि।
परे पनि गइन्छ। सी यहाँबाट चाहिँ धोलमा पनि छ। अनि यो चाहिँ भर्खर नयाँ बनेको
अझ अगाडि बनाइरहेको छ।
पछाडिको बनिसक्यो तर अझ अगाडि पनि बनाइरहेको छ। यो चाहिँ बोन गुम्बा हो।
पछाडि त जन्मपछि
मुस्ताङमा चाहिँ एउटा मात्रै बोन बुद्धिस्टहरूको गाउँ छ, त्यो चाहिँ नुब्रा भइहाल्यो। अनि यो चाहिँ बोन गुम्बा सबभन्दा ठुलो अब यही त होला नि मुस्ताङमा, होइन?
त्यो पछाडि सायद भोपाल दिने पुरानो बस्ती हो त, पुरानो सहर पुरानो बस्ती चाहिँ हो।
आज चाहिँ दसैँ भएको कारणले एकदमै भिड छ मुक्तिनाथमा। यता माथितिर चाहिँ I think अलिकति बुद्धिस्टहरू मात्रै जाने भएर होला अलिकति कम नै भिडभाड छ। यो चाहिँ पानीको मुहान हो। यहाँदेखि चाहिँ 108 धारामा जान्छ अनि विन्टरमा चाहिँ सुक्खा नै हुन्छ अनि समरमा अलिकति गर्मी हुन्छ। त्यो तिमीले गुरु रिम्पोछेको त्यो खुट्टाको छाप भनेको थियो नि,
उता बाहिर,
कुन साइडमा? तर
उता
यता साइडमा, यतिको
यता जान्न छेउको साइडमा
त्यो पनि जानुपर्ने हुन्छ होला नि त होइन।
छैन, निकै माथि उकालो हुनुहुन्छ
आज हामी चाहिँ फर्स्टमा सम्बा गुम्बा गयौँ, त्यहाँबाट मुक्तिनाथ मन्दिरमा गयौँ। अनि त्यसपछि के गुम्बा भन्छ यताको, यता हामी भर्खरै भिजिट गरेर आएकोलाई
है,
कार गुम्बा हो र
होइन? खै के भन्छ
त्यो गुम्बामा गयौँ। अनि अब हामी चाहिँ जाँदैछौँ
घुमाङ हो त
धोलामेपा ज्वालामाईमा। त्योभन्दा अगाडि चाहिँ यहाँ हाम्रो भाइरल त भएन है, जस हाम्रो बुद्ध पार्क छ। यहाँ चाहिँ अलिकति मजाको भ्यू पोइन्ट जस्तो नि भएर फोटो खिच्नेहरूको भिड चाहिँ लागिरहेको हुन्छ। आज चाहिँ जे होस्, हामी एकचोटि साथीहरूसँग आउँदाखेरि चाहिँ चैते दसैँमा परेको थियो, त्यतिखेर नि लास्टै भिड थियो होइन। आज त झन् दसैँ भयो, टिका लाउन नमिल्नेहरू सबैहरू आएको हुन्छ, त्यही भएर एकदम भिड हुन्छ। अनि साथीले चाहिँ यहाँ हल्का सरसफाइ कार्यक्रम गरिराख्नु भएको छ, किनभने कागज सागज सब फालेर हिँडेको रहेछ। यो एरियामा चाहिँ मोस्टली यो ढुङ्गाको स्टोन बनाएर, ढुङ्गाको स्टोन बनाएर ढुङ्गाको यस्तो पाइलअप गरेर घर बनाउँछ, बिलिफ चाहिँ के हो भन्दाखेरि यो घर बनायो भने मरेर गएपछि बस्नु पाउँछ होइन, आफ्टर लाइफको लागि हो। त्यही भएर अलिकति स्ट्रङ बनाउनुपर्छ। पछि पछि मान्छेले सिमेन्ट ल्याएर नि प्लास्टर हान्देला जस्तो छ। यहाँ त अब एउटा घर भत्काएर अर्को बनाउनलाई युज गरिरहेको जस्तो छ, किनभने एकदम धेरै थियो यस्तोहरू। अहिले त एकदम थोरै छ, लिमिटेड। अनि यहाँबाट तल चाहिँ हाम्रो सीताले घट्ट पिसेको ठाउँ भनेर भनिन्छ। यहाँबाट आवाज त सुन्छ कि सुन्दैन होला, हामीले चाहिँ सुनिरहेछ, भिडियोमा क्याप्चर भएको छ कि भएको छैन चाहिँ थाहा छैन। सो अन्डरग्राउन्ड पनि वाटर फ्लो चाहिँ मजाले भएको भएर त्यसलाई नै सीताले चाहिँ घट्ट पिसिराख्नु भएको भनेर चाहिँ स्टोरी छ। This is Buddha Park and the view beyond. झोला मेकारमा चाहिँ यहाँबाट निस्केको कोइलाबाट यो टिका बनाउँछ। यो चाहिँ मुक्तिनाथको गेटदेखि यताबाट चाहिँ हाम्रो पुरानो कोरा गर्ने बाटो छ, यताबाट जान लागेको because धेरै भयो यताबाट नहिँडेको। अनि अल्सो त्यहाँ बाटोमा नै गुरु रिम्पोछेको खुट्टाको छाप भएको एउटा ठाउँ छ अरे, जुन चाहिँ मलाई थाहा थिएन। त्यही भएर आज चाहिँ अब त्यो पनि दर्शन गर्ने। यहाँ पनि पूजा भइरहेको जस्तो छ। यो चाहिँ थोराङला पासबाट झर्ने बाटो पनि भएको भएर कति धेरै टुरिस्टहरू, गाइडहरू, पोर्टरहरू आइराख्नु भएछ।